मकवानपुर जिल्ला अन्य जिल्लाभन्दा खास गरी यो लागु औषधको दुर्व्यसनीको समस्या होस्, लागु औषधको ओसार पसारको समस्या होस्, अत्यन्त जोखिमपूर्ण जिल्लाको रूपमा रहेको हामी सबैलाई जानकारी र विदित नै छ। मकवानपुरका दुर्गम भूभागहरू लागु औषध उत्पादनका उर्वर भूमिको रूपमा परिचित भएको अवस्था छ। त्यस्तै मकवानपुर काठमाडौँ लगायत नेपालका विभिन्न सहर र भूभागहरूमा जाने एउटा बोटलनेक जस्तै, एउटा केन्द्र जस्तै रहेको छ, जहाँ भारतबाट विभिन्न आयातित लागु औषध नेपालको विभिन्न भूभागमा पुगिरहेको अवस्था छ। यसरी यो जोखिमपूर्ण जिल्लाको रूपमा रहेको हामी मकवानपुरमा लागु औषधको दुर्व्यसनीको समस्या पनि उत्तिकै छ, लागु औषधको उत्पादनको समस्या उत्तिकै छ र यसको कारोबारीको समस्या पनि र चुनौती पनि उत्तिकै छ। र पछिल्लो समयमा खास गरी म आइसकेपछि हामीले पटक पटक विभिन्न ठाउँबाट लागु औषधका दुर्व्यसनीहरूलाई नियन्त्रणमा लियौँ, तर नियन्त्रण मात्र लिनु र सजाय मात्र दिनु त्यसको सही समाधान हो जस्तो हामी कसैको बुझाइ हुनु हुँदैन। हामीले नियन्त्रणमा लियौँ र कतिपय अवस्थामा यस्तै समाजसेवी सङ्घ संस्था, रिकभरिङ समूहले जसरी अन्य संस्थाहरू पनि मकवानपुरमा जुन सक्रिय छन्, उहाँहरूको रोहबरमा हामीले उपचार लगायत उनलाई पुनर्स्थापनाको दिशामा केही गर्न सकिन्छ कि भनेर हामीले सजाय भन्दा पनि उनलाई त्यसतर्फ हामीले पठायौँ। र वास्तवमा सजाय दिने पनि कसलाई? एक त ऊ आफै दुर्व्यसनी भएर पीडित भएको छ, उसको भविष्य उसले आफै जानी नजानी एउटा अन्धकारतर्फ डोर्याउँदैछ र त्यसलाई हामीले सजाय मात्र दिएर त्यसको समाधान निस्किन सक्दैन भन्ने बुझाइकै कारणले हामीले यसरी विभिन्न सङ्घ संस्थाको सहयोगमा उनलाई फेरि एउटा राम्रो बाटोमा जाने, एउटा समाजमा असल नागरिकको रूपमा स्थापित हुने त्यो कार्यमा पनि नेपाल प्रहरीको सकारात्मक भूमिका रहोस् भनेर हामीले सजाय भन्दा पनि पुनर्स्थापना गर्नेतर्फ नै हामीले जोड दिएर अगाडि बढ्दै गरेको अवस्था छ। अहिले पनि हेरेको थिएँ, हाम्रो हिरासतमा अहिले 54 जना मान्छे थुनिएको छ र 54 जना मान्छेमा मैले हेरेँ 32 जना लागु औषधकै सेरोफेरोमा यसकै विभिन्न अपराधमा मुछिएका व्यक्तिहरू हाम्रो हिरासतमा छ। यसले पनि के देखाउँछ भने विभिन्न अपराधमध्ये 50% भन्दा बढी अपराध लागु औषधसँग रिलेटेड अपराधहरू नै भइरहेको अवस्था छ। र यो मकवानपुरको मात्र होइन, भीमथेली कारागारमा पनि हामीले हेऱ्यौँ भने एउटा ठुलो सङ्ख्या, ठुलो जमात लागु औषधकै सेरोफेरोमा एउटा आरोपित भएर त्यहाँ बस्नुपर्ने अवस्था हामी देख्दछौँ। र यसरी नेपाल सेनेरीको एउटा सहयोगमा एउटा कार्यक्रम आयोजना गरेको छ। यो सबैको लागि एउटा उदाहरणीय कार्यक्रम हो। पक्कै पनि हामीले उनलाई एउटा कुलतबाट छुटाएकै भरमा मात्र पनि फेरि फर्किन्नन् भन्ने कुराको ग्यारेन्टी हुन्न। कुलतबाट छुटाइसकेपछि उनलाई फेरि एउटा सही समाजमा स्थापित हुने हामीले वातावरण बनाइदिन सक्यौँ भने पक्कै पनि त्यसको एउटा सम्भावना, त्यो एउटा राम्रो नागरिक बन्ने, असल नागरिक बन्ने, जिम्मेवार नागरिक बन्ने सम्भावना बढेर गएको हुन्छ। यसरी एउटा सुकार्य सुरु भएको छ, यो हामी सबैको लागि उदाहरणीय छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर हर हमेसा यहाँहरूको साथमा छ र जति बेला पनि हामी सहकार्य गरेर यी विकृति र विसङ्गतिलाई हटाउने कार्यमा हामी अगाडि बढ्ने हाम्रो प्रयास रहनेछ र त्यसप्रति म वचनबद्ध पनि छु। आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।